र मोरली हामी मान्छेको बिचमा गएर उभिने, बोल्ने र भन्ने ठाउँ चाहिँ बिल्कुलै छैन। यो कसैलाई लाग्छ भने हामी अहिले तत्काल हिँड्न आउँछ। हामी कहीँ कहीँ यत्रो हरेक टोलको सङ्गठनको संरचना भएको पार्टी त कङ्ग्रेस र एमाले हो नि, जसले आफैलाई लोकतन्त्रको मुख्य पहरेदार, लोकतन्त्रको सबभन्दा बलियो ताबेदार भनेर हामीले भन्छौँ नि त आफूलाई। हामी कहीँ उभिएर उभिने ठाउँ छौँ अहिलेको कन्टेक्स्टमा। अहिले भर्खरै जनताद्वारा निर्वाचित भएको सरकारको कुनै पनि अलोकतान्त्रिक कदमका विरुद्धमा तपाईँ हामी उभिन सक्ने, बोल्न सक्ने ठाउँ यत्रो वर्ष तिमीहरू लुटेर के बाँकी राखेको थियौ, अहिले तिमीहरू बडा ठुलो बनाएको छ 100 दिनमै, 6 महिनामै भन्दाखेरि मान्छेको आक्रोश कुन रूपमा छ भने तिमीहरू सबैलाई थुन्नुपर्छ भन्ने। मान्छे थुनिँदा विधि फलो भएको छ कि छैन भन्ने कुरा आम मान्छेको सरोकारको विषय भएन। यसलाई थुन्यो कि नै, किन छोडिदियो? तपाईँ छोडिँदा मान्छेलाई पीडा छ। अदालतको आदेशले मान्छे छोड्यो र मुक्त भयो भने मान्छेलाई पीडा छ भन्दाखेरि मान्छेभित्र आक्रोशको कुन तह हामीले निर्माण गरिदियौँ त हामीले शासन सत्ता चलाउने क्रममा भन्दा हिजो जनअपेक्षा अनुरूप तपाईँ हामी नउभिँदा सबैभन्दा बलियो आधार स्तम्भ भएको यो पार्टीहरूको दुर्गति यो भएको छ। र अझै पनि हामीले के देखेका छौँ भने त्यो अझै पनि एक वर्ष बाँकी छ त, झन्डै ठ्याक्कै एक वर्ष। अब नोमिनेसनको कुरा गर्ने हो भने यो ठ्याक्कै एक वर्षमा हामी सकिन्छ हाम्रो कार्यकाल स्थानीय तहको। त्यो स्थानीय तहको एक वर्षको कार्यकालमा त सबैभन्दा लार्जेस्ट पार्टी हो नेपाली कङ्ग्रेस छ, सेकेन्ड लार्जेस्ट पार्टी नेकपा एमाले, थर्ड माओवादी छ। भन्दाखेरि यो परिस्थितिमा पनि हामी अहिलेसम्म चाहिँ यो अझ एक वर्ष पनि हामीले आफैलाई तपाईँले भनेका विषयवस्तुलाई केन्द्रित बनाएर केही कुरा गरेनौँ भने, किन हामीले चलाउने भनेको एउटा बजेट त हो नि, अब बढीमा स्थानीय तहले चलाउने एउटा बजेट हो होइन। भन्दाखेरि हामी त्यो अवस्थामा अझै पनि केही गरेनौँ भने यसपछि त हाम्रो त जुन जुन दुर्गति हुनेवाला छ योभन्दा पनि भयावह हुनेवाला। त्यो कुरा दिमागमा राखेर केही कुरा गऱ्यौँ भने गऱ्यौँ। फरक पार्टीका मान्छे चुनाव जितेर गयो भने धन्दा के हुने रहेछ भने फरक पार्टीको दुईवटा पार्टीको मेलमिलाप गर्ने उसको धन्दा हुने भयो। 60-40 लाख काफी गएर जोतले भन्नु हामी यहीँ भोगिराखेका छौँ, अन्त भोग्नै परेन, यही महानगरमा भोगिराखेका छौँ। अन्त त के कुरा छोड्दिनँ, अन्त उहाँ राजनजीले के भोगेका छन् भोगेका छैनन् उहाँलाई थाहा होला होइन। यहाँ चाहिँ हामीले के भोगिरहेका छौँ भने 60-40 फरक विचारधाराका मान्छे नेतृत्व गरेर गएको छ, तर कुरा कहीँ कहीँ आजसम्म एउटा कुराको विषयमा उनीहरूको असमझदारी देखिँदैन। भन्दा के को समझदारी? आम मान्छेले के भन्छ, लुट्या छन्, लुट्ने कुरामा सहमति छ। लुट्ने कुरामा सहमति भएपछि त जनता तपाईँसँग, तपाईँको एजेन्डा जनता हुँदै होइन, तपाईँको एजेन्डा लुट्ने कुरा हो। लुट्ने कुरा तपाईँको एजेन्डा भएपछि जनता तपाईँको एजेन्डामा बस्दैन। जनता तपाईँको केन्द्रमा छैन भनेदेखि त तपाईँले त भोग्ने कुरा त यही भयो जुन हामीले हिजो भोग्यौँ फेरि भोग्यौँ। त्यस कारण यी विषयवस्तुहरू संवेदनशील छन्। अब राजनीतिक दलहरूको ध्यान आकर्षण चाहिँ अत्यन्त जरुर हुनुपर्ने छ एक वर्ष बाँकी रहँदा। अब यो हाम्रो यो भोजपुरीमा ठ्याक्क उखान छ, लागल बान्न छुटे काती टाङ उठाके कुत्ता टाङ उठाके त्यसलाई बुझिहाल्नु पऱ्यो। त्यसरी त्यो परिस्थितिमा हामी छौँ। अझ पनि सुध्रिएन भनेदेखि त जनता त सुधार्न तयारै छ, तयार भएर।